नमस्कार, सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा स्वागत छ। म रामेश्वर रिजाल। हामी निरन्तर रूपमा समसामयिक विषयमाथि विशेष रूपमा चर्चा परिचर्चा गर्दै आइराखेका छौँ। यो हो कार्यक्रम भुइँ मान्छे। भुइँ मान्छेमा हामी समाजका ती हरेक व्यक्तिहरूसँग निरन्तर रूपमा कुराकानी गर्दै आइरहेका छौँ, जसले यो समाजमा एउटा कुनै न कुनै ढङ्गबाट अतुलनीय योगदान पुर्याउने अठोट सङ्कल्प गरेको होस् र उसले समाजप्रति केही योगदान दिएको होस्, ती व्यक्तिहरूसँग निरन्तर रूपमा हामीले ती विषयहरूसँग रहेर अन्तरङ्ग कुराकानी गर्दै आइराखेका छौँ। भुइँ मान्छे हरेक बिहिबार हामी यो कार्यक्रम नियमित रूपमा ग्रेट टेलिभिजनमा प्रसारण गर्दै आइरहेका छौँ। विगतकै दिनहरूमा यो कार्यक्रमलाई केही प्राविधिक कारणवश केही समय स्थगित हुन पुगे पनि अबका एपिसोडहरू भने नियमित रूपमा प्रसारण गर्ने हामी सम्पूर्ण दर्शकलाई जानकारी गराउन चाहन्छौँ। आज हामीसँग एकजना यस्ता होनहार युवा हुनुहुन्छ जसले एउटा यस्तो सङ्कल्प गर्नुभएको छ, समग्र नगरपालिकाको व्यतिथि नगरपालिकालाई एउटा नयाँ उचाइमा, नयाँ स्पिरिटमा र नयाँ सङ्कल्पका साथ एउटा विकासको सुन्दर भविष्य देख्नुभएको छ। त्यो सङ्कल्पका साथ उद्घोष गर्ने एक हुटुटी बोकेका ती भुइँ मान्छे जसले सामाजिक क्षेत्रमा अब परिवर्तनको मैबाट केही गर्छु भन्ने खालको सङ्कल्प दिनुभएको छ। तमाम राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा र शैक्षिक र बौद्धिक वृत्तमा पनि एउटा छलफलको विषय बनिराखेको छ। बडो धेरै मानिसहरूले चर्चा गरिराखेका छन् यो विषय कहाँबाट, कसरी र किन आज उद्घोष गरिँदैछ। आज यिनै विषयमा कुराकानी गर्न खोजिराखेका छौँ। राप्ती नगरपालिकाका एक होनहार, सशक्त, डाइनामिक, यङ इनर्जेटिक लिडर जो सामाजिक रूपमा आफूलाई पछिल्लो चरण चाहिँ कुनै पनि राजनीतिक दलमा आबद्ध नभएको घोषणा गरिसक्नु भएको छ। आफ्नै सामाजिक चाहिँ सञ्जालबाट हामीले केही समय अगाडि त्यसको चाहिँ समाचार पनि बनाएका थियौँ। आज तिनै सशक्त युवा सामाजिक व्यक्तित्वसँग हामी ग्रेट टेलिभिजनको यो भुइँ मान्छे कार्यक्रममा कुराकानी गर्न खोजिरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ यस भुइँ मान्छे कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ एक राप्ती नगरपालिकाका होनहार डाइनामिक युवा नेतृत्व जयराम बास्कोटा। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
ठ्याक्कै घोषणा गरिदिने हो है तपाईँले त।
अब समयको माग।
यो जस्तो हिजो तपाईँ नेकपा एमालेमा हुनुहुन्थ्यो, त्यो हुँदै समाजवादीतिर झुकाव राख्नुभयो, अहिलेको तत्कालीन मेयरलाई पनि जिताउने एउटा अतुलनीय भूमिका निर्वाह गर्नुभयो। आज एकाएक तपाईँले त राजनीतिबाट नि चाहिँ अब कुनै पनि दलमा छैन भनेर घोषणा गरिदिनु भयो होइन, किन हो यस्तो?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद रामेश्वरजी। तपाईँको यो लोकप्रिय टेलिभिजन ग्रेट टिभीले चाहिँ मेरो यो अभियानपछि नै मेरो यो पहिलो अन्तर्वार्ताको लागि चाहिँ निमन्त्रणा गर्नुभयो। म मनैदेखि तपाईँ र तपाईँको मिडियालाई आभार पनि प्रकट गर्न चाहन्छु। स्वाभाविक हो, हिजो एमाले हुँदै समाजवादी यात्रामा आइपुगेर अहिले स्वतन्त्र घोषणा गरेर अहिले राप्ती नगरपालिकाको चाहिँ 2 वर्ष अगाडि नै अब हुने 84को निर्वाचनमा मैले चाहिँ नगर प्रमुखको लागि तयारी गरेँ है भनेर आफ्नो व्यक्तिगत फेसबुकबाट चाहिँ हालेको थिएँ। तपाईँहरूले न्युज बनाइदिनु भयो। म यो कम्युनिस्टको थोरै परिचय जोड्न चाहन्छु। नेपालमा रहेका कम्युनिस्ट दलहरूको पछाडिको पुच्छर नाम के छन् ठुलो विषय भएन। अगाडिको कम्युनिस्ट भन्ने शब्द र यस्ता चलेको दलहरूमध्येमा कम्युनिस्ट, काङ्ग्रेस या केही खाले अरू शक्ति, म यो भन्न रुचाउँछु। म यो एमाले, माओवादी, समाजवादी या बहुमत अल्पमत भन्दा पनि यी त नेताको आवश्यकताका आधारमा तपाईँ हामी जस्तो युवालाई चाहिँ गुमरामा राखेर विभिन्न एकता विघटनको नाममा भइरहने प्रक्रिया रहेछन्। यहाँ कोही पनि निखार एमाले पनि छैनन्, निखार माओवादी पनि छैनन्, निखार समाजवादी पनि छैनन्। यो नेताले विभिन्न कालखण्डमा हाम्रो टाउको बेच्दै आए। तसर्थ यो समग्र कि नेकपा कि कङ्ग्रेस या कि राजावादी या अन्य वैकल्पिक शक्तिहरू, यी राजनीतिक दलको पृष्ठभूमिबाट ठिक छ, नेपाल अहिले गणतान्त्रिक व्यवस्थामा छ। यो गणतान्त्रिक व्यवस्थालाई चाहिँ राम्रो पक्षहरूलाई हामीले चाहिँ यसलाई चाहिँ जनतामाझ राम्रो कामहरूलाई लाँदै केही नराम्रा कुरालाई चाहिँ परिष्कृत रूपमा हामीले चाहिँ अझै यसलाई सच्याएर चाहिँ नेपाललाई चाहिँ अग्रगामी विकास, अग्रगामी छलाङको लागि चाहिँ अगाडि लानको लागि स्थानीय तह भनेको जनताको प्रत्यक्ष दुःख सुखमा जोडिने, जो प्रशासनिक कामदेखि मर्दा पर्दा सबै कुरामा सामाजिक कर्ममा जोडिने स्थानीय तहलाई चाहिँ जनताको छोरो जनप्रतिनिधि बन्ने यो अभियानमा हामी दलको सिन्डिकेट अब तोड्नुपर्छ है। म हजुरलाई एउटा सानो उदाहरण दिन चाहन्छु। म राप्तीकै कुरा गर्न चाहन्छु या चितवनको कुरा गर्न चाहन्छु।
चितवनको हाम्रो पालिका मध्येमा अहिले सुन्दा अन्यथा नलागोस्, राप्ती नगरपालिकामा समाजवादीको मेयर हुनुहुन्छ, खैरेनीमा नेपाली काङ्ग्रेसको दलको मेयर हुनुहुन्छ, यसै गरी रत्नगरमा नेपाली काङ्ग्रेसको मेयर हुनुहुन्छ, कालिकामा एमालेको हुनुहुन्छ, भरतपुर महानगरमा चाहिँ माओवादीको हुनुहुन्छ। यहाँको भाषा हजुरले बुझ्नु भएको छ, त्यहाँ कहिले पनि त्यहाँ जनताको मेयर भन्ने भाषा भएन। हाम्रो आम बुझाइ नै के छ भने राप्ती नगरपालिका भन्छ ए त्यहाँ समाजवादी मेयर छ अरे, खैरेनी भएपछि त्यहाँ कङ्ग्रेसको मेयर छ अरे, रत्नगर भएपछि कङ्ग्रेसको मेयर छ अरे, कालिकामा एमालेको मेयर रे, महानगरमा रेणुदाल भनेपछि माओवादीको मेयर रे। यो जनताको मेयर हुन्छ कहिले त? जनताको मेयर हुनको लागि चाहिँ हामी जस्तै भई मान्छेहरू, जनताको छोराछोरीहरू हाम्रो कार्यकक्षमा काम लिएर आउँदाखेरि पनि कुनै दलको कार्यकर्ताको सिफारिसमा मेयर भेट्न नपरोस्। मेयर जनताको मान्छे हो, मेयर साहब होइन, मेयर भनेको सेवक हो। त्यसैले म मेयरलाई भेट्नलाई चाहिँ एउटा जनता प्रत्यक्ष रूपमा उसको क्याबिनमा आउन, बिचमा कोही पनि दलका कार्यकर्ता लाउन नपरुन् भन्नको लागि चाहिँ अब अभियान सुरु गर्नुपर्छ। हामी नयाँ युवाले चाहिँ केही चेन्ज ल्याउनुपर्छ भनेर मैले एउटा धेरै अध्ययन गरेर सोचेर मेरा अग्रज व्यक्तिहरू पनि अब सबैको यतिखेर चाहिँ मैले अब नाम लिनु पनि मिल्दैन यो अभियानमा, उहाँहरू ब्याकग्राउन्डमा कतिले सल्लाह दिनुभएको छ, यो सबै परामर्शले नै मैले यो अभियान घोषणा गरेँ।
तपाईँले स्वतन्त्र उम्मेदवारीको घोषणा किन गर्नुभयो भन्ने कुरामा म आउँदैछु, अहिले आउँछु होइन।
हजुर हजुर हजुर
अब अहिले तपाईँसँग म एउटा बुझ्न खोजिराखेको छु, तपाईँलाई राप्ती नगरपालिकाका आम जनताहरूले, त्यहाँका भुइँ मानिसहरूले जयरामलाई कसरी चिन्छन् र तपाईँले राप्ती नगरपालिकामा अहिलेसम्म कस्तो खालको योगदान दिनुभएको छ ताकि तपाईँलाई अब यो माटोले अब तैँले नेतृत्व गर्नुपर्छ भन्ने लाग्यो?
हजुर हजुर। एकदमै गहकिलो प्रश्न सोध्नुभयो रामेश्वरजी। अब यो विषयमा राप्तीको जनताले कसरी चिन्छन् भन्दाखेरि सर्वप्रथम त म राप्तीवासी उहाँहरूलाई जनता भन्ने भाषा प्रयोग गरेर र म नेतृत्व या नेता भन्ने भाषा नै रुचाउँदिनँ। मेरो आदरणीय अभिभावक या समकक्षी या साथीभाइ यो लेभलले चाहिँ रुचाउँछु होइन। यो जनता र नेता भनेपछि यो भाषाको दूरी नै अलिक टाढा भयो कि अहिले पछिल्लो समयमा होइन, त्यो भन्न रुचाउँछु। उहाँहरूले कसरी हेर्नुहुन्छ भन्ने कुरामा यो उही आफ्नो कामको लागि चाहिँ कतिपय बडा अप्ठ्यारो प्रश्न सोध्नुभयो। आफूले गरेको कामले आफैले मैले यो गरेँ भन्दाखेरि म पाएँ भने जस्तो होला होइन। अब बुझ्ने मेरो आदरणीय राप्तीवासी आदरणीय महानुभावहरूले बुझ्नुभएको होला। अब थोरै भन्नुपर्दा मैले विभिन्न अब सामाजिक क्षेत्रहरूमा, यसै गरी तपाईँको चाहिँ अब धार्मिक क्षेत्रहरूमा, यसै गरी विकास निर्माणमा पनि आफूले के कति सक्छु। अब यतिखेर हामी हौँ नै के र, एउटा सामान्य जनता हौँ, म पनि एउटा सामान्य एउटा किसानको छोरो हो होइन। आफूले कुनै अब राप्तीको जनताहरूलाई प्रशासनिक समस्यामा चाहिँ काहीँ अल्मलिनु भएको छ भने फोन आउँदाखेरि त्यसलाई सहजीकरण गरिदिन्छु। अब अस्पतालमा विभिन्न किसिमका समस्याहरू, रगत लगायत विभिन्न अपोइन्टमेन्टको लागि परेका समस्याहरूलाई सहजीकरण गरिदिन्छु। मेरो अझ मूल भनेको शिक्षा क्षेत्रमा सम्पूर्ण मेरो आदरणीय गुरुहरू जो बोर्डिङ स्कुल, सरकारी स्कुल या कलेजहरू सञ्चालन गर्नुभएको छ, म सम्पूर्ण उहाँहरूलाई यहीँबाट 10 औँला जोडेर धन्यवाद दिन चाहन्छु कि अहिलेसम्म राप्तीबाट चाहिँ कुनै विद्यार्थी भाइ बहिनीहरू या साथीहरूले चाहिँ कुनै आर्थिक कारणले समस्या परेर चाहिँ लौ न दाइ भनिदिनु पऱ्यो या भाइ भनिदिनु पऱ्यो या सर भनिदिनु पऱ्यो भनेर म भाटामा आउनु भएको कुरा चाहिँ मैले जस्ताको तस्तै उहाँहरूलाई ट्रान्सफर गर्दाखेरि चाहिँ यो पूर्वी चितवनको जुनसुकै यो शैक्षिक संस्थाको चाहिँ कलेज विद्यालय सम्पूर्णको सरहरूले चाहिँ ल यो शिक्षामा हामीले पनि तपाईँले भनिसकेको कुरालाई सहयोग गर्नुपर्छ भनेर सहयोग गर्ने सम्पूर्ण सरहरूलाई म धन्यवाद दिन चाहन्छु है। यही मिडिया मार्फत पनि यो अभियान लगायत यस्तै यस्तै कुराहरू म बाँकी चाहिँ मैले धेरै भन्नलाई अलि अहिले मलाई मुस्किल लाग्यो रामेश्वरजी, आफ्नो कुरा आफैले भन्दा गाह्रो होला। हजुरले यो चाहिँ अब हजुरको एउटा जनतासँग चाहिँ राप्तीको अभियान जोडेर चाहिँ आफैले बुझेर यो सर्वेक्षण हजुरकै मिडियाबाट सुन्न पाएँ म अझै आभारी हुने थिएँ।
राप्तीमा त धेरै खालका समस्याहरू छन् भनेर दिन प्रतिदिन सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा आइराखेका छन्। जनताहरू, किसानहरू होइन, विभिन्न दुधका समस्याहरू छन्।
हजुर
त्यस्तै गरी अस्तिसम्म त्यहाँ चाहिँ होइन हस्पिटलकै त्यहाँ आन्दोलन चलिराखेको छ, विभिन्न खालका आन्दोलन चलिराखेको छ राप्तीमा। यो खालको व्यतिथि भइरहँदाखेरि उहाँहरूको समस्या समाधानको लागि राप्ती नगरपालिकाका जनप्रतिनिधिसँग, विशेष गरी अझ मेयरसँगै, तपाईँ त राम्रो हुनुहुन्थ्यो होइन, मेयरसँगैको सहकार्य उहाँहरूको सम्बन्धसँग चाहिँ सहजीकरण गरेर ती जनताको समस्या समाधानमा तपाईँले खेल्नुभएको पहल कदमी सम्झना योग्य कुनै त्यस्तो छ?
हजुर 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 यस्तो छ,
र उहाँहरूको सम्बन्ध कस्तो छ मेयर र अहिलेको जनप्रतिनिधिसँग तपाईँको?
यस्तो हो, मेयर साहब सहित उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, सिङ्गो कार्यपालिका सदस्य भनेको त हाम्रो राप्तीकै जनताको छोराछोरी भएको हो होइन। एउटा राजनीतिक समीकरणले नेपालमा तपाईँलाई थाहा छँदैछ, 6-6 महिने गठबन्धनले कहिले को कता कहिले को कता, एउटा नेपाली जनता त एउटा कार्यकर्ता त एउटा बेचिनी न हो। यो स्थितिमा भएको समग्रमा स्थितिमा म व्यक्तिगत रूपमा बाहिर जे देखेको छ न जयरामको नि अहिले मेयरसँग या समग्र जनप्रतिनिधिसँग सम्बन्ध नभएर या उसका व्यक्तिगत स्वार्थका केही कुराहरू पुरा नभएर यो अभियान भएको हो कि भन्ने आशंकाले चाहिँ म पूर्ण रूपमा यसलाई चाहिँ असहमति जनाउँछु। किनभने उहाँसँगको सम्बन्ध भनेको उहाँहरूको सार्वजनिक जीवनको सम्बन्ध, उहाँहरूको नामसँगको सम्बन्ध म आज जयराम बास्कोटा र शमशेर लामा भनेको व्यक्तिको नाम हो, यो सम्बन्ध के हो म यतापट्टि जान चाहदिनँ। आज राप्ती नगर प्रमुख शमशेर लामा र एउटा सामाजिक अभियन्ता जयराम बास्कोटाको सम्बन्ध भनेको चाहिँ राम्रो छ। यसको लागि चाहिँ राजनीतिक एजेन्डामा या सामाजिक एजेन्डामा राम्रो कामको लागि 24 आवर जुनसुकै ठाउँमा जुनसुकै बेला जस्तोसुकै साथ समर्थन गर्न जयराम बास्कोटा हरदम तयार मान्छे हो। र यदि नराम्रो छ, प्रत्यक्ष रूपमा चाहिँ नराम्रो कामहरू भएका छन् भने चाहिँ रचनात्मक सुझावसहित जयरामको अलिकति चुप लाएर बस्ने बानी चाहिँ छैन। आम जनताको पक्षबाट सामाजिक रूपमा चाहिँ परिवर्तनको लागि चाहिँ बोल्ने, देखिएका कुराहरूमा चाहिँ सुझाव दिने बानी छ। अब यसको लागि मेरो तर्फबाट त हार्दिकतापूर्वक सम्बन्ध छ, मसँग कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। अब फोन सम्पर्क या जनप्रतिनिधिहरूले आवश्यकता र औचित्यका आधारमा भनेको मेरो एउटा नियत भनेको नगर होस् या वडा होस्, अफिस टाइममा मेरो व्यक्तिगत कामभन्दा बाहेकमा मैले त्यहाँ गएर मोबाइल चलाएर वाइफाईको पासवर्ड मागेर मैले चिया खाएर खाजा खाएर मैले उहाँहरूलाई अल्मलाउनु हुँदैन भन्ने मेरो मान्यता हो। उहाँहरूले आवश्यकता महसुस गरेर मलाई लिखित रूपमा या मौखिक रूपमा या भेटेर या फोनमा यदि मबाट कुनै आवश्यकता पर्दछ भनेर त्यो चिजमा उहाँहरूले सम्झिनु भएको खण्डमा चाहिँ म कहाँ उहाँहरूको घरमा हुन्छ कि नगरमा हुन्छ कि बाहिर हुन्छ कि भेटेर त्यो रचनात्मक सुझाव काम सधैँ हिजोको दिनमा नि गरे हो, बिचमा केही ग्याप कम भएको हो, म आफै खोज्दै जाने कुरा भएन। उहाँहरूले पनि मेरो औचित्य होइन, मेरो आवश्यकता महसुस गर्नु पर्यो। त्यो महसुस गरेको खण्डमा हरदम यो काँध उहाँहरूलाई साथ दिँदै राप्तीको विकासको लागि चाहिँ तयार छ।
अहिले राप्तीको जनताले 2 वर्ष अगाडि नै तपाईँले आफ्नो स्वतन्त्र राप्तीको नगर प्रमुखको चाहिँ उम्मेदवारी घोषणा गर्नुभएको छ होइन। अब चिया बहस पक्कै पनि भएको छ, कति प्रतिक्रिया पनि आइराखेका छन् होइन।
हजुर हजुर हजुर, त्यो त हजुरलाई थाहा हुने कुरा हो, मलाई भन्दा पनि।
कसैले राम्रो भनिरहनु भयो होला, कसैले नराम्रो भनिरहनु, कसैले लहरमा गरे होला भनिएका छन्, कसैले चाहिँ अब ठिक छ युवाले जे होस् पहिलोचोटि चाहिँ उसले घोषणा गर्यो भनेर बधाई आइरहेका छन्, विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्।
हजुर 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 हजुर।
अब राप्तीको जनताले तपाईँलाई किन र के का लागि नै मतदान गर्ने र तपाईँको यो स्वतन्त्र नगर प्रमुखको उम्मेदवारी किन के का लागि छ?
तपाईँ एकदम गम्भीर प्रश्नमा आउनुभयो होइन। मैले यो अभियान घोषणा गर्दै गर्दा मेरो सामाजिक सञ्जालमा करिबन 300-400 विभिन्न कमेन्टहरू प्रतिक्रियाहरू आउने क्रममा त्यो अध्ययन पनि गरेको थिएँ। त्यहाँ समग्र यही किसिमका नै प्रश्नहरू थिए होइन। म त्यो प्रश्नबाट गम्भीर पनि भएको थिएँ, भावुक पनि भएको थिएँ। मैले त्यसलाई चाहिँ चुनौती पनि एउटा फिल गरेको थिएँ। योबाट चाहिँ मैले केही सोच्नुपर्छ है, जनताको कुरा यो रहेछ है, मेरो आदरणीय व्यक्तिहरूको कुरा यो रहेछ है भनेर। यो के का लागि भन्ने कुरामा त मैले भर्खर यो अभियान घोषणा गरेँ। यसको लागि अहिले मैले बृहत रूपमा मैले एक्सपर्ट विज्ञ मेरो चाहिँ आदरणीय व्यक्तिहरू साथसाथसँग बसेर र मेरा पनि केही भिजनहरू दिएर मैले तपाईँहरूकै मिडिया मार्फत र मेरो सामाजिक सञ्जाल मार्फत पनि यो त मैले बुदागत रूपमा सार्वजनिक गर्नेछु। तथापि मैले सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ हामीले व्यक्तिगत रूपमा चाहे म होस् या तपाईँ होस् या अर्को होस्, मानिसले सर्वप्रथम आफू धैर्यशील, लगनशील, अध्ययनशील, मेहनती र आर्थिक रूपमा आफ्नो कर्ममा जोड दिएर हामीले फरक खालका मतका फरक खालका विचारका पनि सम्मान गर्दै हामीले सम्मान लिने हो भने अरूलाई पनि सम्मान गर्नुपर्छ है। हामी चाहिँ मात्तिनु हुँदैन, हामी सङ्कट आए पनि आत्तिनु हुँदैन र हामीलाई केही सफलता प्राप्ति भए पनि त्योबाट चाहिँ धेरै हामी चाहिँ हौसला भएर चाहिँ उत्साहित भएर चाहिँ हामी चाहिँ ट्र्याक छोड्नु हुँदैन। यो सन्तुलन गर्नुपर्छ भनेर चाहिँ मैले मेरो उम्मेदवारी किन दिन खोजेँ त भन्दाखेरि चाहिँ राप्ती नगरपालिकाको अवस्था, पोखरा महानगर काठमाडौँसम्म या भरतपुरसम्म राप्ती दाँजेर त भएन। यहाँको समग्र भौगोलिक स्थिति के छ, यहाँको भौगोलिक स्थिति, यहाँको हाम्रो आर्थिक सङ्कलन हुने अवस्था, हाम्रो जनताको चेतनाको स्तर र आम राप्तीको चाहिँ यो भौतिक संरचनाको अवस्था, यी सबै कुराहरूलाई मूल्याङ्कन गरेर यहाँको बजेटको आकारलाई हेरेर यहाँको माग के छ, नामले नगरपालिका भए पनि हामी त अभ्यासमा धेरै कुरामा अझै कमजोर छौँ। यी सबै कुराहरूलाई चाहिँ एउटा जनताको समस्यामा प्रत्यक्ष रूपमा जोडेर चाहिँ आज मेरो उमेरको रामेश्वरजी, आज मेरो उमेरको चाहिँ तमाम घरका छोराछोरीहरू बाहिर हुनुहुन्छ, रहरले भनौँ या बाध्यताले भनौँ, उहाँहरू चाहिँ अध्ययनको लागि पढाइको लागि विभिन्न कारणले हुनुहुन्छ भन्दा अहिले म जस्तो युवाहरू, म मेरो राप्तीवासी आदरणीय आमा बुवालाई अनुरोध गर्न चाहन्छु, तपाईँको उमेरको छोराछोरी मेरो उमेरका चाहिँ तपाईँको छोराछोरी बाहिर हुँदै गर्दा उहाँहरूको प्रतिनिधित्वको लागि आज यो देशको राजनीतिक व्यवस्थाका कारणले उहाँहरू त्यहाँ जानुपर्ने अवस्था हुन्छ भने त्यो बाहिर बस्ने छोराछोरीको अनुहार एकपल्ट मेरो अनुहारमा हेरिदिनुहोस् र मैले गलत काम गरेको दिनँ त्यही छोराछोरी नै सम्झेर मेरो कानसम्म नआउनुहोस्। होइन भने मैले सक्ने लेभलको काम गर्नको लागि विधिवत रूपमा चाहिँ नेपाल सरकारले राखेको संविधानको नियमअनुसार, यहाँको बौद्धिक वर्गको सल्लाह अनुसार र मेरो मिसन र भिजन अनुसार काम गर्छु। अनि एउटा निजामतीपट्टिको पाटो अहिले राप्तीको ठुलो समस्या देख्यो, निजामती कर्मचारी व्यवस्थापनको, जो प्रशासकीय अधिकृतको मातहतमा हुनुहुन्छ होइन, नगरपालिकाभित्र या विभिन्न वडाहरूमा यो द्वन्द्वमा निजामती कर्मचारीलाई राजनीतिक यो चाहिँ गुमरामा ल्याएर राजनीतिक खेचलोमा मिसाउन हुँदैन रहेछ। उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ एउटा लोकसेवाबाट उहाँहरूले बौद्धतापूर्व आउनुभएको आदरणीय व्यक्तित्वहरूलाई चाहिँ हामीले उहाँहरूको खुबीलाई प्रयोग गर्ने हो, राजनीतिक किचलोमा मोल्ने होइन भनेर चाहिँ एउटा कर्मचारी सन्तुलनको विषय र आम जनतासँग म चाहिँ मेयर साहब बन्नको लागि होइन। यदि त्यो सपना पुरा भएछ भने यो त उम्मेदवारी घोषणा हो, घोषणा त एउटा नेपाली नागरिक जसले पनि गर्न पायो। यदि भाग्यले भनौँ या कर्मले भनौँ या आम राप्तीवासीले विश्वास गर्नुभयो र यदि म त्यो पदमा 84 सालमा पुगेँ भने चाहिँ म मेयर साहब भन्दा पनि राप्तीवासीको छोरो, राप्तीवासीको भाइ, राप्तीवासीको साथी, राप्तीवासीको एउटा समकक्षी, त्यो हिसाबले काम गर्नको लागि चाहिँ मेरो उम्मेदवारी हो। स्पष्ट बुदागत रूपमा बुझ्ने गरी जनताको भाषामा या मिडियाबाट दिनुपर्ने कुरामा चाहिँ मैले केही समयपछि बुदागत रूपमा यो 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 भनेर शिक्षा क्षेत्रको यो, पूर्वाधार क्षेत्रको यो, कृषि क्षेत्रको यो भन्ने गरी मैले फेरि मेरो त्यो कुराहरू बाहिर ल्याउँछु।
अहिले दलीय चुनाव आफैमा पनि खर्चिलो अलि भड्किलो छ भन्ने छ होइन?
हजुर हजुर हजुर।
यो अवस्थामा तपाईँले निर्वाचन जित्ने अथवा निर्वाचनमा होमिएर आफ्नो पक्षमा त्यो खालको जनसमर्थनहरू पाउने आर्थिक बाटोहरूको तय तारतम्य कसरी मिलाउनु भएको छ?
सुन्दा रमाइलो पनि छ, गम्भीर पनि छ यो प्रश्न है।
हजुर।
यो विषयमा चाहिँ मैले के सोचेको छु भने रामेश्वरजी, दलीय चुनाव वास्तवमा नै खर्चिलो र भड्किलो छ। 365 दिनको एक वर्ष, एक दिनको मासु भात, पेट्रोल, रिचार्ज या खल्तीको कुनै पैसाले गर्दा रमाएर हामी चाहिँ यो मतलाई चाहिँ मिसयुज गरिदिन्छौँ र 364 दिन फेरि भएन भनेर हामी नै चिया पसलमा या भट्टी पसलमा गएर कुरा काट्छौँ हो। यसको लागि मलाई के विश्वास छ भने अब परिवर्तनको लागि हामीले पेट्रोल हाल्दै गर्दा, हामीले मासु चिउरा खाँदै गर्दा, हामीले खल्तीमा पैसा माग्दै गर्दा, हामीले पकेट पकेटमा पैसा बाँड्दै गर्दा त्यसको प्रतिफल राम्रो आएन है। जनप्रतिनिधिहरू भ्रष्टाचारमा डुबे है। यसको पछाडि चाहिँ कतै त्यो भ्रष्टाचारको संरक्षण गर्ने हामी नै हौँ कि भन्ने कुरा आम जनताले बुझिसक्नु भएको छ। मलाई लाग्छ म जस्तो युवाले आँट गरेर हिम्मत गरेर हामी आउँदै गर्दा चाहिँ आम राप्तीवासी मेरो आदरणीय व्यक्तित्वहरूले चाहिँ योपालि मासु चिउरा आफ्नै घरमा खानुहुन्छ। उहाँले चाहिँ 364 दिन चढ्नुभएको मोटरसाइकल या चारपाखे गाडी आफै चढ्नुहुन्छ। उहाँले माग्नु भएको छैन, माग्नु पनि हुन्न। र सहयोगको लागि भनेको देश विदेशमा रहनुभएका, व्यावसायिक रूपमा जोडिनुभएका मेरो आदरणीय कति अभिभावक हुनुहुन्छ, कति साथीहरू हुनुहुन्छ, कति भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब म तपाईँलाई आवश्यक पर्दा देखाउँला, पर्सनल मेसेजमा पनि जोडिएर ल है तपाईँको अभियानमा हामी छौँ, तपाईँ नेपालमा केही गर्न खोज्नु भएको छ, आर्थिक रूपमा हामी छौँ है, तपाईँको चाहिँ मिडियामा लाग्ने खर्च के कति रहन्छ, प्रचार सामग्रीमा प्रयोग हुने गाडीका खर्चहरू के कति आउँछन्, अनि यो छपाई तपाईँको स्टेसनरी आइटममा चाहिँ जुन यो छापाखाना प्रेसमा लाग्ने खर्चहरू के कति हुन्छन्, त्यो मिनिमम ती मापदण्डका कुराहरू चाहिँ हामीले चाहिँ पुरा गर्नको लागि चाहिँ म तपाईँलाई सहयोग गर्छौँ भन्ने अभियानमा उहाँहरू जोडिनु भएको छ। मैले उहाँहरूलाई भनिदिएको छु, त्यसको लागि प्लिज मैले खर्च गरेको ठाउँमा मेरो व्यक्तिगत एकाउन्टमा भन्दा पनि मेरो लागि जसले गाडी प्रयोग गर्नुहुन्छ तपाईँले चाहनुहुन्छ भने उहाँलाई नै पेट्रोल हालिदिनुहोस् त्यो प्रचारको लागि। जुन प्रेसमा चाहिँ मेरा घोषणापत्र छापिन्छन् त्यो त्यतै तिर्दिनुहोस् होइन। यी सामान्य कुरामा मिनिमम कस्टमा, एकदमै मिनिमम कस्टमा, यदि पुरानै शैली फेरि त्यही तपाईँको चाहिँ अब चुनावको दिनमा बुथ खर्च, खाना खर्च, फेरि त्यो एसीवाला होटलमा चाहिँ लगेर चाहिँ युवा सङ्घ, महिला सङ्घ, किसान सङ्घको नाममा दिनभरि मान्छे लगेर बरालेर गर्ने कार्यक्रमको शैली भयो त मेरो स्वतन्त्रको औचित्य भएन नि। मेरो कुरो के हो भने रामेश्वरजी, हाम्रो चाहिँ अहिले दलीय व्यवस्थामा के भयो भनेदेखि हजुरको भातृ सङ्गठन या दलका नाममा चाहिँ बिहान गाडीमा पेट्रोल हालिहाली पैसा दिदी लगेर चाहिँ दिनभरि हलमा कार्यक्रम राख्ने, 18 जना नेता बसेर मञ्चमा भाषण गर्ने, त्यो भाषणले त निरन्तर हिजोदेखि आजसम्म के भयो त नि, केही पनि भएन नि त।
हजुर।
यस्तो व्यस्त हुनुपर्ने बेलामा यो आधुनिक जमानामा अब पनि हलमा लगेर दिनभरि मान्छे राखेर भाषण सुनाउने हो त? अब त प्रविधि प्रयोग गर्ने हो, अब त इन्टरनेट प्रयोग गर्ने हो। त्यो मार्फतबाट जो व्यवसायमा हुनुहुन्छ, जो जागिरे व्यवसाय के अरे जागिरमा हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, जो कृषि पेसा हुनुहुन्छ, उहाँहरूले घरमै बसेर प्रविधिबाट एजेन्डा हेर्ने हो। त्यसको लागि आज जयरामले यो थालेको अभियानमा चाहिँ सम्पूर्णले चाहिँ यो माध्यमबाट साथ दिनुहुन्छ। यसमा ठुलो खर्च आउँछ र खर्च लाग्छ भन्ने मलाई लाग्दैन। यो कसैले पनि यसमा आशा पनि गर्नुभएको छैन। यो पर्सनल रूपमा मलाई धेरैले फोन मेसेज गरेर यो अभियान राम्रो हो, राम्रो गर्नुभयो भन्नुभएको छ। मलाई आर्थिक पक्षमा ठुलो समस्या लागेको छैन।
राप्तीमा चाहिँ अहिले निर्वाचित जनप्रतिनिधिहरूको आपसी विवादले प्रशासनिक अस्थिरताहरू निम्तिरहेको छ भनिराखेका छन् होइन?
हजुर हजुर
यस्तो अवस्थामा यहाँ स्वतन्त्र हुनुहुन्छ, रोक्न कस्तो खालको भूमिका निर्वाह गर्नुहोला? ठोस तिनवटा चाहिँ कारणहरू के के छन् तपाईँले देख्नु? तपाईँ यदि अहिले त्यहाँको चाहिँ एउटा मुख्य जिम्मेवारी व्यक्ति हुनुभयो भने तपाईँलाई मान्नु जनताले अहिले देखिएका व्यक्ति त्यो अबको दिनमा म मेरो कार्यकालमा तपाईँ जनताको मत पाएर नगर प्रमुखै हुनुभएको खण्डमा यी व्यतिथि हुन दिन नसक्ने तपाईँको गुरु योजना के छ?
हजुर हजुर। म हजुरलाई एउटा छोटो पृष्ठभूमिबाट जोड्न चाहन्छु यो विषयमा। सुरुको प्रश्नले पनि यसको चाहिँ उत्तर आउँछ होइन। हिजोको कम्युनिस्ट यात्रा हुँदै स्वतन्त्र आउने सवालको नै कुरा जोडिन्छ कि म अलिकति फरक स्वभाव र देखिएको कुरा बोल्ने शैली मैले कहाँ भन्न चाहेँ भने हिजो एमालेको राजनीति गर्दै गर्दा पार्टी नेकपा बन्यो, नेकपाको राजनीति बन्दै गर्दा त्यो विभिन्न अब त्यो अहिले समीक्षा गरेर तार छैन, फुटेर फेरि तिनवटा टुक्रा बन्यो। त्यो बन्ने क्रममा हामी कहीँ गएको आएको भन्दा नि एक ठाउँमा रहेर काम गर्ने क्रमको एउटा विषम परिस्थितिमा एउटा चाहिँ देशको माहौलले मागेर संविधान रक्षाको लागि भन्ने एउटा गठबन्धन बन्यो। त्यो स्थितिबाट अहिलेको नगर प्रमुख बन्नुभयो। त्यो भूमिकामा म आफै लागेर बनाएँ। म सगौरव साथ भन्न सक्छु कि अहिलेसम्म लागेको ठाउँमा म सफलै भएको व्यक्ति हो, बनाउन मैले भूमिका गरेकै हो। यसमा चाहिँ लुकाएर लुक्ने कुरा पनि छैन, समाचारका तथ्यहरूले बताउँछन् होइन।
हजुर।
त्यो गर्दै गर्दा अब यसको पछाडि तपाईँ जस्तो मिडियाले बोलिदिनु पर्ने र आम मेरो राप्तीवासीले बुझ्नुपर्ने कुरा के हो भने मैले जसलाई बनाएँ नि उहाँले आफ्नो केही चाहिँ थोरै न जनताको पक्षमा काम नगरेको हो कि न उहाँ अलिकति एकलौटीतर्फले चलेको हो कि भन्दै गर्दाखेरि त आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ तपाईँहरूले यदि फर्केर हेर्नुभयो भने यही व्यथितिको बारेमा नगरपालिकामा एउटा रचनात्मक रूपमा चाहिँ हामीले चाहिँ एउटा भन त्यतिखेर भन्दा रूढिवादी परम्परालाई अँगाले पनि भने हामीले चाहिँ यो स्वस्ति शान्ति नगर स्वस्ति शान्ति अभियान जहाँ शङ्ख ढ्याङ्ग्रो थारू संस्कृतिका विभिन्न हाम्रा चाहिँ यो झाँकीहरूसहित लगेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सचेत गरायौँ। एकचोटि त मैले मिडिया मार्फत खुल्ला चुनौती खबरदारी नै गरेँ एक वर्ष अगाडि। फेरि अस्ति पनि यो मल किसानहरूको चाहिँ हजुरको चाहिँ यो मल नपाउँदा दुध किसानको चाहिँ अनुदानका कुराहरू नगरपालिकाबाट त केही भएको छैन, प्रदेशले दिएको अनुदानमा जम्मा एउटा सही गर्ने कुरा एउटा सही नभएर किसानको पैसा अड्किरहेछ। आज घाँस काट्ने किसानले घाँस काट्दाखेरि नाकबाट चुहेको पसिनाले उहाँको चाहिँ खुट्टा भिज्ने जिउ भिज्ने अवस्था छ। प्रदेशले दिएको एउटा सही गर्ने हाकिम नभएर चाहिँ त्यो पैसा नपर्ने स्थितिमा म बस्न सकिनँ। त्यसरी नै मैले खुल्ला खबरदारी पनि गरेँ। व्यक्तिगत रूपमा नगर प्रमुख उपप्रमुख सहित वडाध्यक्षज्यूहरूलाई कार्यकक्षीभन्दा बाहिर पनि विभिन्न ठाउँमा भेटेर सम्झाएँ, त्यो अभियान गरेँ। र यतिखेर तपाईँले खोज्नुभएको ठेट एन्सर म नै भए के गर्थेँ त भन्ने सवालमा चाहिँ मैले दुईवटा कुरा गर्थेँ यतिखेरको अवस्थामा। सर्वप्रथम चलेका राजनीतिक दलहरू, राजनीतिक दलमा पनि सबै खराब पक्ष त छैन नि त, सबै खराब नेता त छैन नि त, असल पनि हुनुहुन्छ नि त। जो नेतृत्व लेभल छ आम खुल्ला मिडियाबाट राप्तीवासीलाई साक्षी राखेर उहाँहरूसँग एउटा बृहत परामर्श चलाउँथेँ। त्यसपछि आएर राप्तीवासीसँगै जनतासँग कार्यक्रम भनेर एउटा कोठामा लुकेर या बन्द रूपमा होइन, उहाँहरूले गाली गर्नुभयो पनि त्यो स्पोर्टमै मलाई चाहिँ ढुङ्गाले हान्ने स्थिति भए पनि उहाँहरूको कुरो सुन्ने ल्याकत राखेर चाहिँ राप्तीको प्राङ्गणमा नै मैले उहाँहरूलाई आह्वान गरेर चाहिँ एकपल्ट 10 औँला जोडेर माफी माग्थेँ। जे भयो भयो, अझै सच्चिने टाइम छ, म सच्याएर तपाईँहरूकै पक्षमा काम गर्छु। हिजो भएको कमजोरी पक्ष यो म माफी माग्न चाहन्छु, मैले गरेर राम्रो काम यो तपाईँहरूले यो पनि बुझिदिनुपर्छ भनेर उहाँहरूलाई कन्भिन्स गर्थेँ। तेस्रो पक्ष भनेको चाहिँ मूल एकदम समस्या भनेको निजामती कर्मचारी, प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृत, उहाँहरूलाई चाहिँ रिझाएर अफिस टाइममा काम गर्ने सवालमा नो कम्प्रोमाइज। जनप्रतिनिधि या नगर प्रमुख हुँदै गर्दा हामी जनताको गुनासो प्रत्यक्ष सुन्छौँ, कागजी प्रक्रियामा पनि उहाँहरू काम हो। 10 to 5 या 10 to 4 हामी आफ्नो भूमिकामा एकदम कम्पिटिटर भएर काम गर्छौँ, छलफल गरेर। त्योभन्दा बाहेकमा आउनुहोस् न, उमेर समूहले तपाईँ काका हो, तपाईँ मामा हो, तपाईँ साथी हो, तपाईँ भाइ हो, मिलेर जाने सवालमा आग्रह पूर्वाग्रह केही पनि नराखिकन यो चाहिँ सार्वजनिक जीवनमा आएको चुनौती हो, मेरो व्यक्तिगत जीवनमा आएको होइन है भनेर चाहिँ जीवनमा मेरो व्यक्तिगत काम र परिवारको कामभन्दा बाहेकमा चाहिँ म, मेरो, मलाई, मैले भन्ने भावनालाई त्यागेर हामी, हाम्रो, हामीले, हामीले गर्दा भन्ने चिजको लागि अँगालेर कति झुकेर हुन्छ, एक कदम पछाडि हटेर हुन्छ कि एक कदम अगाडि बढेर हुन्छ कि मैले आत्मालोचना गरेर हुन्छ कि मैले माफी मागेर हुन्छ कि मैले अझै कोही विज्ञसँग सिकेर हुन्छ कि मैले के गरेर हुन्छ, त्यो मैले कुनै पनि कसुर बाँकी नराखिकन मैले चाहिँ यो सफल बनाउन या जनताको काम गर्न या नगरपालिकालाई अगाडि बढाउन चाहिँ मैले भूमिका खेल्थेँ।
अहिले राप्ती नगरपालिकामा तपाईँले स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्रपूर्वक हेर्दाखेरिमा सबैभन्दा बढी दोषी कसलाई देख्नुहुन्छ यो स्थिति आउनु कारण?
यो स्थिति आउनु समग्र दोषीको हिसाबले त हेर्नुहोस्, अब एउटा अभिभावकको हिसाबले त अब सुन्दा तितो लाग्ला, त्यसको थोरै के अरे दोष मैले पनि बोक्नु पर्ला। मैले केही समय अगाडि त राप्तीको समग्र चुनावको पहिला मैले लाग्यो गठबन्धनको इतिहास र अहिले भएको दिन मैले माफी मागिसकेको थिएँ। प्रमुख भनेको प्रमुख हो, प्रमुखको हिसाबले केही पर्सेन्टेज 1% भने पनि बढी त प्रमुखले बोक्नै पर्छ। तर प्रमुखले चाहिँ यो जिम्मेवारी बोक्दै गर्दाखेरि यसको मतलब फेरि उपप्रमुख लगायत बहुमत वडाध्यक्षहरूले उन्मुक्ति पाउने अवस्था होइन। यो समग्र उहाँहरूकै यो चाहिँ अकर्मण्यता हो।
उहाँहरूकै अकर्मण्यताले यो अवस्थित।
मजाले मजाले एकदम एकदम कता।
तपाईँले आगामी दिनमा यो अकर्मण्यता हुन चाहिँ नदिनका लागि आवश्यकै सुझबुझका साथ कदम चाल्न सक्नुहुन्छ?
हजुर, म एकदमै मैले यो सार्वजनिक राजनीतिक जीवन आफ्नो इच्छाले रोजेको हो। यो कसैले चाहिँ कर गरेर तैँले यो गर्नुपर्छ भनेर पठाएको ठाउँ पनि होइन र यो काम गर्नको लागि सजिलो छ रामेश्वरजी।
कसैको लैलैमा, कसैको उक्सावटमा अथवा सस्तो लोकप्रियताका लागि त तपाईँले घोषणा गर्नु भएको होइन।
मलाई होइन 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 होइन, मैले भने नि त 2 वर्ष अगाडि मलाई कतिले धेरैले भन्यो 2 वर्ष अगाडि किन गरे त भन्दै गर्दाखेरि त हजुरले हजुर, हाम्रो घरको छोराछोरीलाई चाहिँ हामीले चाहिँ स्कुल कलेज बोर्डिङमा पठाउनु पर्दाखेरि उहाँहरूले चाहिँ 12 महिना पढेपछि परीक्षा दिने होइन?
निर्वाचनको मुखैमा आइसकेपछि कतै कतै यो खालको पनि हुनसक्छ, कतिपय बार्गेनिङ गर्ने अथवा कहीँ ठुलो ओहदाको लागि एउटा मिसन टार्गेट केही हुनसक्छ, त्यो अदृश्य टार्गेट होइन, त्यस्तो त छैन नि।
हजुर हजुर, त्यो छैन। मैले हजुरलाई जोड्दै थिएँ, हाम्रो घरको छोराछोरी हामीले स्कुलमा भर्ना गरिसकेपछि उनीहरू 12 महिना पढेपछि अनि फाइनल इक्जाम आउँछ होइन, अनि त्यहाँ A, A plus, B, B plus कुनै त्यो नतिजा आउँछ नि, स्वाभाविक हो यो कुरा। भन्दै गर्दा यसमा दुईवटा कुरा छ। हेर्नुहोस्, धेरै जनतामा करिब अब 66-67 हजार राप्तीवासीमा त विभिन्न मिश्रित प्रतिक्रिया आउँछ नै। चुनावको मुखमा मात्रै गएर घोषणा गर्दाखेरि उहाँहरूले मलाई विश्वास गर्ने आधार के त? त हिजो दलको मान्छे अहिले स्वतन्त्र मान्ने किन भन्ने प्रश्न आउला नि त। भन्दै गर्दा अब 2 वर्ष अगाडिको अभियानले त जयरामलाई बुझ्नुहोस् न, जयरामलाई पढ्नुहोस् न, जयरामको पृष्ठभूमि हेर्नुहोस् न, जयरामले के गरेको छ हेर्नुहोस् न, यो गतिलो हो कि अगतिलो हो आफै छुट्याउनुहोस् न। मत भन्ने चिज थर्काएर लुटेर धम्क्याएर पाउने चिज होइन, मन जितेर पाउने कुरा हो। मलाई योग्य लागेर यतिको मान्छेले यतिको केटाले गर्छ है भन्ने लाग्छ, मत दिनुहुन्छ, म सेवा गर्छु। होइन, मभन्दा बेटर योग्य मैले पनि मान्नुपर्ने स्थितिको मान्छे आउँदाखेरि त राप्तीवासीले छान्नुहुन्छ र भोलिको दिनमा जति मत आए पनि त्यसलाई मैले सम्मान गर्दै त्यो निर्वाचित भएर आउने चाहिँ को हुनुहुन्छ प्रमुख, उहाँलाई पनि सकारात्मक रूपमा रचनात्मक सुझावसहित हातेमालो गरेर सहयोग गर्नु त मेरो पनि कर्तव्य हुन्छ। मैले यसमा ठुलो त्यो चाहिँ आपत्ति लिनुपर्ने कुरै के छ र?
अहिले सरसरी तपाईँले उम्मेदवारी घोषणा गरिसकेपछि चाहिँ अब केही केही चिजहरू पनि गायाँ गुयाँ अरूले पनि अब मेरो पनि उम्मेदवारी रहला भन्ने खालको त हुनसक्छ होइन, सबैको एउटा इच्छा।
हजुर
अहिले बोलिहालिसकेका छैनन्, दलगत रूपमा बोलिहाल्दा सिद्धाइन्छन् भन्ने पनि छ एउटा।
हजुर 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 हजुर।
अहिले यसो हेर्दा तपाईँको प्रतिस्पर्धामा चाहिँ आउने दलका व्यक्ति कोही देख्नु भएको छ?
यस्तो छ, चलेको दलहरूमा भनेको यतिखेर मेरो प्रतिस्पर्धाको चिन्हहरू भनेको अहिले तपाईँको यही त होला नि। अब चिन्हको हिसाबले हँस्या हटौडा, रुख या सूर्य या घन्टी यही नै रहला या हलो रहला होइन। म व्यक्तिको नाम त अहिले मैले टुङ्गिने कुरा भएन, बिचरा उहाँहरूकै टिकटको अघिल्लो दिनसम्म टुङ्गिँदैन, सिफारिस गरेर एउटा जान्छ, नाम अर्को आउँछ। अब त्यो मैले कहाँ टुङ्ग्याउनु सक्नु, उहाँहरूकै टुङ्गिन्न।
मैले त्यही भएर दल या दलको कोही व्यक्ति तपाईँले देख्नु भएको छ?
म व्यक्तिको त नाम लिन चाहन्न, सम्भावित केही आकलन केही अध्ययन त मैले गरेको छु, तथापि त्यो मैले भन्न रुचाउँदिनँ। यो मैले चाहिँ मेरो मिसन अन्तर्गत रहने कुराहरू हुन् होइन, अरू त मैले के नै गर्न सक्छु र। त्योभन्दा बाहेक मलाई एउटै कुरा थाहा छ, म राप्तीको उम्मेदवार हो, म जनताको उम्मेदवार बन्नुपर्छ। मलाई निर्वाचन आयोगले कुन चिन्ह दिन्छ त्यो मलाई अहिले थाहा छैन। यदि जयरामलाई पछि चिन्नु हुने र मलाई मन पराउनु भयो भनेदेखि मेरो चिन्ह राप्तीवासी आदरणीय व्यक्तित्वहरूले आफै खोज्नुहुन्छ भन्ने मलाई विश्वास छ।
घोषणा गरेपछि म मोटामोटी तपाईँले पनि सर्वेक्षण गर्नुभयो होला, जनताको पनि केही कुराहरू लिनुभयो होला होइन, सबै तह र तबकाबाट पनि आइराखेको छ, बौद्धिक सर्कल पनि तपाईँलाई सुझबुझका साथ एउटा आशीर्वाद पनि छ भनिरहनु भएको छ होइन।
हजुर हजुर,
कति मत आउला जस्तो आङ्कलन गर्नुभएको छ?
यस्तो छ, यति मात्रै भन्ने कुरा गर्दाखेरि हेर्नुहोस्, अहिले हामी बिग्रेको नि यही भएर हो। हामी चाहिँ हाम्रो क्षमताभन्दा बढी हामीले चाहिँ आकलन गर्नुहुने विषयभन्दा माथिको हाम्रो जुनसुकै नेपाली बिग्रेको या नेपालको जिम्मेवार पदमा रहेको व्यक्ति बिग्रेको भनेकै बढी बोलेर हो होइन। कुनै तथ्य छैन, कुनै डेटा छैन, केही छैन। हामी चाहिँ हावादारी रूपमा बोलिदिन्छौँ, लोकप्रियताको बोलिदिन्छौँ। त्यसलाई मैले यति नै भन्ने स्थिति त रामेश्वरजी अब घोषणा गरेको चाहिँ अब 7 दिन पनि बितेको छैन भन्ने स्थिति छैन। जति मत छ मेरो पक्षमा मलाई विश्वास गर्ने, मलाई राम्रो मान्नेहरूले चाहिँ केही गर्नुभएको शुभेच्छा भाव मेरो फोनमा, मेरो म्यासेजमा, भेटघाटमा भनेको कुराले मैले सकारात्मक पाएको छु। म यति भन्न चाहन्छु अहिले।
हामी स्वाभाविक रूपमा निर्वाचनको जुन तपाईँले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, तपाईँले निर्वाचन आयोगमा दलको चिन्ह लिइसकेपछि फेरि तपाईँको प्रतिबद्धता अथवा तपाईँका घोषणापत्रसहित अन्तर्वार्ता लिन पाउँछौँ होइन?
होइन, एकदम एकदम त्यो चिजमा त मेरो उम्मेदवारी पछि त हेर्नुहोस्, मेरो जितको आधार भनेको त मैले तपाईँ त राज्यकै चौथो अङ्ग होइन, मिडियाकर्मी साथीहरू त मेरो लागि त भगवान् नै हुन्। यसमा पनि तपाईँले त मेरो अभियानपछि पहिलो रूपमै जोडिदिनु भयो। मैले तपाईँलाई त यो तपाईँ र तपाईँको मिडियाले त भुल्न सक्ने कुरै रहेन नि, तपाईँ त धन्यवादकै पात्र हुनुहुन्छ नि।
अब धर्मसङ्कट राउन्डमा छौँ हामी, एउटा केही प्रश्न लाग्छौँ, तपाईँले आफ्नो सुझबुझका साथ त्यसको जवाफ दिनुहोला।
हजुर हजुर, ठिक छ, हस्
तपाईँले अहिले रोज्नु पर्यो भने राजतन्त्र या गणतन्त्र, र किन?
हजुर। यतिखेर सुधारात्मक गणतन्त्र, किनभने गणतन्त्रमा अहिले मेरो यो उम्मेदवार घोषणा गर्न सक्छु भन्ने आँट चाहिँ गणतन्त्रले दिएको हो।
किन?
राप्तीमा आज 2 वर्ष अगाडि राप्ती प्रमुखमा म दावेदार गर्न सक्छु भन्ने यो अधिकार चाहिँ गणतन्त्रले दिएको हो। तर यसका केही सुधारका पक्षहरू छन्, लिखित रूपमा ठिक छ, व्यवहारिक रूपमा भएका केही कमजोरीलाई सुधार्नु पर्नेछ।
राप्तीका संस्थापक नगर प्रमुख प्रभा बराल, हालका नगर प्रमुख शमशेर लामा, दुई मध्ये एक रोज्नु पर्यो,
उहाँहरूको आफ्नै विशेषता छ। प्रभा म्याम होइन, यस्तो हुन्छ रामेश्वरजी, कुनै प्रश्नहरू चाहिँ कस्तो हुन्छन् भने ठ्याक्कै त्यो यस र नोको कुराले अलिक आउँदैन रहेछ क्या।
एकजना मात्र रोज्नु पर्यो।
स्थापनामा कालमा हेर्दाखेरि प्रभा म्यामको पनि ठुलो योगदान छ होइन। जुन कुनै बेला भाडामा अफिस लिएर सिङ्गो 13 वटा वडा कार्यालय बनाउनुदेखिका यावत स्ट्रक्चर खडादेखिको चिजहरूमा उहाँले सम्हाल्दै ल्याउनु भयो भने शमशेरजीका पनि सबै नराम्रो पक्ष मात्रै पनि छैनन्। युवा हुनुहुन्छ, जोस हुनुहुन्छ, अलिकति हौसिनु भयो, अलिकति चाहिँ एउटा चाहिँ बौद्धिक लेभललाई समेट्नु भएन कि अलिकति चाहिँ चुनावको बेलामा जनतामा जाने बेलामा जुन रूपले झुक्नु भएको थियो, जुन रूपले चाहिँ सबैलाई समेट्छु, म चाहिँ एउटा पात्र हो, व्यक्ति तपाईँहरू है, तपाईँहरूकै मान्छे म हो भन्ने भावनाले बोकेर गएपछि चाहिँ होइन, यो गठबन्धन र मलाई जिताउन लागेका व्यक्तिहरू चाहिँ केही पनि हुनुहुन्न थियो, शमशेरजी पो लोकप्रिय भएर जित्या हो त भन्ने घमण्ड थोरै उहाँमा रह्यो कि भन्ने कुरा मात्रै हो। अरू त उहाँको पनि राम्रो पक्षहरू छन्। उहाँको मलाई मनपर्ने पक्ष भनेको चाहिँ जुन नेपाल सरकारको स्थानीय विकास मन्त्रालय तत्कालीन त्यो अवस्थामा चाहिँ यो राप्तीको यस्तो यो विकट भूभागहरूलाई पनि नगरपालिकामा हालेर चाहिँ आज त्यहाँ सेवा सुविधा चाहिँ केही छैन, बिचरा हाम्रो चाहिँ 12-13 को आदरणीय राप्तीवासीहरूलाई चाहिँ यो करको दायरामा हालिदिएको छ नि त, बत्ती नपुगेको ठाउँमा, बाटो नपुगेको ठाउँमा। यो क्षेत्रमा मेयर साहबले पहाडी क्षेत्रमा दिएको भूमिकालाई चाहिँ म अहिले सम्मानै गर्न चाहन्छु। तथापि पहाडको भूमिकाले दिँदै पनि तल्लो बेलमा रहेको विकास निर्माण काम पनि हेर्नु पर्यो, मिलाउनु पर्यो, जनताको फोनहरू कम्तीमा उठाउनु पर्यो। तपाईँलाई त त्यही फोन उठाउनलाई नै, जनतासँग संवाद गर्नलाई नै पठाइया हो यावत रूपमा सुन्छु। यो किसिमका चाहिँ जनतासँग जोडिने काम चाहिँ अलिक कम भयो भन्ने सुन्छु। यी कुराहरू सपार्दाखेरि त उहाँको पनि राम्रो पक्षहरू छन् समग्रमा।
दुईजना मध्ये एकजना 51 49 रोज्नु पर्यो भने
होइन, यो ठिक छ। उहाँ यो कामको लागि चाहिँ अब म एउटाले भन्ने भन्दा नि यो चाहिँ अब तपाईँहरू मिडियाहरूले चाहिँ एउटा कतिपय तथ्याङ्कहरू चाहिँ व्यक्तिले यो भन्ने भन्दा नि पर्सेन्टेजको डाटा हुन्छ नि रामेश्वरजी, हजुरले त्यो निकालिदिनु भए राम्रो हुन्थ्यो। एउटा सर्वेक्षण गर्नु राप्ती, म पनि सहयोग गर्छु।
चितवन निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धामा रहेका तीन एउटा दिग्गज बौद्धिक व्यक्तित्वहरू थिए होइन।
हजुर हजुर
अब एकजना हाम्रो अहिले तत्कालीन गभर्नर हुनुहुन्छ डाक्टर विश्वनाथ पौडेल, अर्को हाम्रो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, हालका अब माननीय हरि ढकाल।
हजुर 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 हजुर
अब हामीले उहाँलाई सम्मान स्वरूप माननीय अहिले हामीले चितवन क्षेत्र नम्बरकै एउटा माननीय राखिराखेका छौँ।
हजुर।
उहाँहरू तिनजना मध्ये एकजना रोज्नु पर्यो भने को रोज्नुहुन्छ
यस्तो छ, अब को रोज्नुहुन्छ भन्दा त आम क्षेत्र नम्बर 1 ले रोजेको हरि ढकालजी हो भन्ने कुरा त प्रश्न नै छ नेपाल सरकारको डेटामा होइन, त्यो आइ नै सकेको छ। अब मेरो सवालमा मैले यो विषयमा भन्नुपर्दाखेरि चाहिँ म अहिले एउटा राप्ती नगरपालिकाको चिन्तनमा हिँडेको व्यक्तिले फेरि मैले यो नगरभन्दा बाहिरी ट्र्याकमा एउटा सङ्घीय क्षेत्र नम्बर 1 ठेक्का लिने, फेरि दलहरूकै विरोध गर्ने अर्थात् यस्ता किसिमका चाहिँ कन्ट्रोभर्सीमा पर्ने भयो भने त मेरो अभियानमै पनि एउटा त घाटाको कुरा हो नि त। त्यो हिसाबले उहाँहरूको आफ्नो क्षमता आफ्नो छ। हरि ढकालजी नयाँ पुस्ताले नयाँ विचारलाई सम्मान गर्नुभएको हाम्रो मान्य हो। राम्रा पक्षहरू जनताको आवाज संसदमा उठाउने उहाँको राम्रो पक्ष छ, तर भौतिक रूपमा फिल्डमा देखेको विकास निर्माण कम छ, त्यो उहाँले चाहिँ अझै समय छ सुधार्नुपर्छ। अब आदरणीय नेता द्वय सुरेन्द्र पाण्डे र अब डाक्टर विश्वनाथ पौडेल, उहाँहरू त अब दुइटै अब अर्थशास्त्रीहरू होइन, एकजना पूर्व अर्थमन्त्री, एकजना योजना आयोगको पूर्व उपाध्यक्ष भएको व्यक्ति। अब समग्रमा पूर्वी चितवनको विकास निर्माणमा सुरेन्द्र पाण्डेको योगदानलाई सायद अब मैले मात्रै पनि बोल्नु परेन, समग्र जनताले बोलेको कुराहरू विकास भएकै छन्। अब डाक्टर विश्वनाथ पौडेलको बारेमा त अब देशले एउटा गभर्नर पाएको छ, उहाँले नेपालको अर्थनीतिलाई, राष्ट्र ब्याङ्कलाई हाँक्ने कुरालाई अब कसरी ल्याउनुहुन्छ त्यो अनुसार फेरि अर्को अन्तर्वार्तामा चाहिँ हामीले दिन्छौँ। समग्रमा मैले तिनजनालाई चाहिँ फरक फरक भूमिकामा एकदम बराबर सम्मान गर्छु।
होइन? ल ठिक छ। अब हामी गरेको समयको अन्तमा छौँ।
हजुर,
2084 को 2 वर्ष अगाडि नै एउटा युवाले नगर प्रमुखको उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। उहाँका भावी योजनाहरू, विकासका योजनाहरू र समग्र राप्ती नगरपालिकालाई नयाँ ढङ्गबाट लाने एउटा हुटुटी बोकेको भएको छ। त्यो हुटुटीका साथ फेरि हामी उहाँको प्रतिबद्धता अर्को एपिसोडमा हामी तपाईँहरूसँग अवश्य आउनेछौँ। अब जाँदा जाँदै आम दर्शकहरूलाई तपाईँले भन्नै पर्ने, छुटाउनै नहुने त्यस्ता केही विषयहरू छन् भने भनिदिनु होला।
धेरै विषय त आइसक्यो। म मेरो आदरणीय राप्तीवासी आदरणीय महानुभावहरूलाई पुनः 10 औँला जोडेर नमस्कार गर्दै, हजुरहरू देश विदेशमा कहाँ रहनु भएको छ, तपाईँहरूले चाहिँ आफ्नो तर्फबाट राम्रो कामको लागि मात्रै मलाई चाहिँ ल बाबु राम्रो गरिस् भनेर चाहिँ हौसला दिने होइन। नराम्रो काम गरेको भए पनि तत्काल फोनमा, मेसेजमा या भेटेर तँबाट चाहिँ यो नराम्रो काम भयो है, यो सुधार्नुपर्छ बाबु भनेर चाहिँ रचनात्मक सुझाव दिनुहोस् होइन।
खबरदारी गर्नु।
एकपटक म यहाँहरूलाई अनुरोध गर्दछु के भनेदेखि यतिखेर युवाले पनि केही हुँदैन भन्ने अर्को भाष्य पनि निर्माण भएको छ। युवा दुई किसिमले हेर्छु म, एउटा उमेरले युवा, एउटा विचारले युवा। म विचारले पनि युवा, उमेरले पनि युवा। यो स्थितिमा चाहिँ मैले एउटा बुझेको कुरो के हो भने म हिजो दलको राजनीति गर्दै त्यो भित्रको राम्रो पक्ष नै मसँग धेरै छन्। मेरो दलभित्रको राजनीतिको राम्रो पक्षले नै मलाई आज जयराम बनायो, त्यो मैले भुल्नु हुँदैन। र यसको लागि चाहिँ मेरो आदरणीय नेताहरू धेरैजना जोडिनु भएको छ, मैले उहाँहरूलाई नै भुल्नु हुँदैन। त्यो राम्रो पक्षहरूलाई लिँदै अनि जनता भड्किने कारण के रहेछ भने फेरि नराम्रो पक्ष पनि त्यत्तिकै बुझेको छु भन्दा यो सन्तुलन कायम गर्नलाई चाहिँ कतिसम्म लचकता हुनुपर्ने रहेछ भन्ने कुरा मैले बुझेको छु। यो कुरालाई चाहिँ तपाईँहरूसँग चाहिँ मैले परामर्श गर्दै, तपाईँहरूसँग आत्मसाथ लिँदै यो अभियानलाई चाहिँ मैले सफल बनाउनु पर्नेछ भन्दै, तपाईँहरू चाहिँ म मेयर साहब बन्नको लागि कुनै एउटा चाहिँ नेतृत्व गर्नको लागि भन्दा पनि म सेवक बन्नको लागि तपाईँको छोराछोरी साथी होइन, यो तपाईँले दिएको अभियानमा चाहिँ तँ त्यो काम गर, हामी सहयोग गर्छौँ भन्ने अभियानलाई मैले नेतृत्व गरेको हो, तपाईँहरूको साथ आवश्यक छ भन्नको लागि एकपटक अवश्य अहिले जसरी चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ शुभेच्छा भाव दिनुभएको छ, त्यो 84को निर्वाचन आयोगले मिति तोकेको दिन सम्बन्धित राप्ती नगरपालिकाको कुन कुन बुथमा हुन्छन् त्यहाँ जाँदाखेरि त्यहाँ बिना मासु भात, बिना प्रतिनिधि, बिना कुनै पैसाको लेनदेन, त्यहाँ बिना तड्किलो भड्किलो तरिकाले चाहिँ यहाँहरू मुसुक्क हाँस्दै म एउटा व्यक्तिको लागि तपाईँको चाहिँ भइरहेको दल छोड्ने, पछाडि लाग्ने, हिँड्ने भन्ने कुरा त्यो हुँदैन। हामी त्यही पछाडि लाग्ने दिनभरि बरालिने कामको अन्त्यको लागि चाहिँ यो स्वतन्त्र अभियान घोषणा गरेका छौँ। दलहरूले दिनभरि लाने, भाषण सुनाउने यो कुरोको अन्त्य गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यसको लागि त्यो मत हाल्ने 30 सेकेन्ड चाहिँ यहाँहरूले सोचिदिनु हुनेछ र एकपटक तपाईँको छोराछोरी विदेशमा भिडियो कल गर्दै गर्दा त्यो छोराछोरीको अनुहार हेरेर एकपल्ट यो मेरो अनुहार हेर्दै चाहिँ आफ्नो छोराछोरीसँग कम्पेयर गर्नुहोस्। मेरो छोराछोरी बाहिर हुँदै गर्दा आज म पुर्खाको हिसाबले बास्कोटा थर भए पनि, मेरो बुवा आमा एउटा जन्मदिने हिसाबले चाहिँ रहनु भए पनि एउटा व्यवहारिक र कर्मको हिसाबले म तपाईँ सबैको छोराछोरी बन्न चाहन्छु। त्यो अवसर मलाई दिनुहोस् भन्न चाहन्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
नमस्कार। हजुर दर्शक, यतिखेर हामी कुराकानी गर्दैथ्यौँ भुइँ मान्छेमा। भुइँ मान्छेमा आज सामाजिक रूपमा स्वतन्त्र उम्मेदवारको रूपमा 2 वर्ष अगाडि नै राप्ती नगरपालिकाको नगर प्रमुखको रूपमा सशक्त रूपमा घोषणा गर्ने एकजना युवा, जसले एकदमै आँटिलो, दरिलो र भिजनसहित, स्पष्ट भिजनसहित जनताको मत लिएर मन र मतसहित अबको नगर प्रमुखको भूमिकामा आउँछु भन्ने एउटा अठोट सङ्कल्पसहित आउनुभएको छ। अर्को नयाँ एपिसोडको साथ भुइँ मान्छेमा म रामेश्वर रिजाल फेरि आउनेछु। अहिले भने बिदाउँछु। नमस्कार।